नेपाल प्रेसबिटेरियन चर्च चुनीखेल युवा सङ्गतिद्वारा प्रसारण हुने बिहानी उपासना सङ्गतिमा सहभागी हुने सम्पूर्णलाई क्रिस्चियन अभिवादन साथै जय मसीह। आजको बिहानी समयमा हामीले मत्ती 5 अध्यायको हामी 13 देखि लिएर 16 पदलाई हामी हेर्नेछौँ। र विशेष गरेर यहाँ हामी देख्दछौँ कि आजको यस खण्डमा हामीले विशेष हामी परमेश्वर हामी हाम्रो पहिचान अनुसार जिउँ, किनभने हामी परमेश्वरको राज्यका मानिसहरू हौँ भन्ने विषयमा हामीले हेर्नेछौँ है। विषय रहेको छ हामी हाम्रो पहिचान अनुसार जिउँ, किनभने हामी परमेश्वरको राज्यका मानिसहरू हौँ भन्ने विषयमा हामीले हेर्नेछौँ। कसरी हामी परमेश्वरको राज्यका मानिसहरू जस्तो जिउन सक्छौँ त भन्ने हामी दुईवटा सत्यतालाई हामी हेर्नेछौँ। पहिलो सत्यता हामी नुनको जस्तो जीवन जिएर र दोस्रो सत्यता हामी ज्योतिको जस्तो जीवन जिएर। आज हामी पहिलो सत्यता हेर्नेछौँ जुन 13 पदमा नुनको जस्तो जीवन जिएर भन्ने विषयमा हामीले हेर्नेछौँ। आउनुहोस् हामी पहिलो सत्यता हेर्नेछौँ, नुनको जस्तो जीवन जिएर हामी हाम्रो पहिचान अनुसार जीवन जिउँ भन्ने विषयमा। जब हामी यो 13 पदमा हामी हेऱ्यौँ भने यो 13 पदमा आउनुभन्दा अगाडि हामीले येशू ख्रीष्टले आफ्नो डाँडाको उपदेशमा उहाँले पहिलो एउटा सन्देश दिँदै हुनुहुन्छ। यहाँ के कुरा हामी देख्दछौँ भने येशू ख्रीष्टले विशेष गरेर परमेश्वरका राज्यमा आएका मानिसहरू कसरी जिउनुपर्छ भन्ने कुराहरूलाई यस ठाउँमा उहाँले बताउनु भएको छ। जब हामी यो 5 अध्यायमा हेऱ्यौँ भने 1 अध्यायमा बताइएको छ, धन्य हो आत्मामा दीन हुनेहरू, किनभने तिमीहरू स्वर्गको राज्यका तिमीहरू हौ भनेर यहाँ भनेको छ। धन्य हो, फेरि 8 पदमा धन्य हो शुद्ध हृदय हुने, किनभने तिमीहरूले परमेश्वरलाई देख्नेछौ। अनि धन्य हो मेलमिलाप गराउनेहरू, किनभने तिमीहरू परमेश्वरको छोराछोरी कहलिनेछौ, होइन। फेरि 10 पदमा फेरि धन्य हो धार्मिकताको निम्ति सताइने, किनभने स्वर्गको राज्य तिमीहरूको हो भनेर यसरी बताउँदैछ। परमेश्वरको राज्यका मानिसहरूलाई बताउँदैछ। र 13 पदमा आएर त्यसो भए हामी परमेश्वरको राज्यका मानिसहरू हो भने हामी कसरी परमेश्वरको राज्यका मानिसहरू यस संसारमा, पृथ्वीमा, यस पृथ्वीमा परमेश्वरको राज्यको जस्तो जीवन जिउन सक्छौँ त भन्ने कुरा बताउँदै हुनुहुन्छ यसले। विशेष गरेर दुईवटा शिक्षा हो है, नुनको जस्तो जीवन जिएर अनि ज्योतिको जस्तो जीवन जिएर। आउनुहोस् हामी पहिलो बुँदा हेर्नेछौँ, हामी नुनको जस्तो जीवन जिएर हामी परमेश्वरको राज्यको मानिसहरू जस्तो जिउनेछौँ भनेर हामीले हेर्नेछौँ। आउनुहोस् हामी पहिलो बुँदामा जानेछौँ। तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? त्यो त बाहिर फालिने, मानिसहरूले कुल्चने बाहेक अरू केही कामको हुँदैन भनेर यहाँ बताइएको छ। यहाँ हामी जब हेर्छौँ भने येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई भन्दै हुनुहुन्छ, तिमीहरू पृथ्वीका नुन हौ भनेर यहाँ भन्नुभएको छ। यहाँ येशूले एउटा शाब्दिक अर्थभन्दा पनि एउटा साङ्केतिक भाषा यहाँ प्रयोग गर्दै हुनुहुन्छ। अनि येशूले आफ्ना चेलाहरूलाई तिमीहरू पृथ्वीका नुन हौ भनेर भन्नुभएको छ। यहाँ हामी जब हेर्दछौँ भने एउटा पृथ्वीले सम्पूर्ण परमेश्वर रहित मानिसहरूको अवस्थालाई देखाउँदछ भने, तर नुनले चाहिँ कसलाई देखाउँदछ भने ख्रीष्टका चेलाहरूलाई देखाउँदछ, जसले ख्रीष्टलाई विश्वास गर्थे, ख्रीष्टलाई पछ्याउँदथे है। ख्रीष्टका चेलाहरूलाई नुन भनेर उहाँले के गर्ने प्रयोग गर्नुभएको छ, एउटा साङ्केतिक भाषामा उनले बताउँदै हुनुहुन्छ। किनभने किन येशूले आफ्ना चेलाहरूलाई नुन भन्नुभयो त भन्दाखेरि, किनभने येशूले आफ्नो चेलाहरूलाई पृथ्वीका नुन भन्नुभयो, किनभने येशूका चेलाहरूले सुसमाचारलाई विश्वास गर्दथे र सुसमाचारलाई उनीहरूले पछ्याउँदथे र उनीहरूले परमेश्वरसँग उनीहरूको मिलापमा आएका थिए र उनीहरूले पाप क्षमा पाएका थिए, मुक्ति पाएका थिए र उनीहरूले अनन्त जीवन पाएका थिए र उनीहरूले सुसमाचारलाई मा जिउथे र उनीहरूले सुसमाचारको एउटा माध्यम हुनको लागि उनीहरू बोलाइएका थिए। यस कारणले गर्दाखेरि परमेश्वरले आफ्ना चेलाहरूलाई पृथ्वीका नुन हौ भनेर भन्नुभएको छ है। अनि कसरी येशूको चेलाहरू पृथ्वीका नुनको जस्तो जीवन जिउन सक्थे त भन्दाखेरि, जब हामी हेर्छौँ भने जब उनीहरूले सुसमाचार अनुसार उनीहरू जिएर अनि एउटा सुसमाचारको माध्यम बनेर र परमेश्वर रहित मानिसहरूलाई सुसमाचार प्रचार गरेर अनि ख्रीष्टमा ल्याएर एउटा नुनको जस्तो जीवन उनीहरू जिउन सक्दथे है।
जिउन सक्दथे। जसरी हामी उदाहरणको लागि हामी मत्ती 28 को 19देखि 20 पदमा पाउँछौँ, परमेश्वरले ख्रीष्टले उनीहरूलाई सुसमाचार प्रचार गर्न, सारा जातिका मानिसहरूलाई सुसमाचार प्रचार गर्नलाई आज्ञा गर्नुभएको थियो है। यसकारण उनीहरू सुसमाचार अनुसार जिएर र सुसमाचारको एउटा माध्यम बनेर मात्र उनीहरू के गर्न सक्थे, यस पृथ्वीमा एउटा नुनको जस्तो जीवन जिउन सक्दथे। नुनको जस्तो जीवन जिउनु भनेको उनीहरू परमेश्वरको राज्यको पहिचान अनुसार जीवन जिउनु, यस पृथ्वीमा परमेश्वरको राज्यका मानिसहरू जस्तै भएर जिउनु हो। र यस कारणले जब प्रिय एउटा सुसमाचारमा जब हामी जिउँदैनौँ भने प्रिय, हामी सुसमाचार अनुसार जिउँदैनौँ, एउटा सुसमाचारको माध्यम भएर जिउँदैनौँ भने तपाईँ र मेरो जीवनको कुनै अर्थ छैन। यस कारण यहाँ पाउलले यहाँ यस कारणले गर्दाखेरि यहाँ येशूले यो कुरा भन्नु, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने होइन, त्यो त बाहिर फालिने र मानिसले कुत्ताले कुल्चने बाहेक अरू केहीको कामको हुँदैन भनेर यहाँ भनिएको छ। यसकारण प्रिय हामीले त्यो स्वाद नुनकोले के दिन्छ, अरूलाई स्वाद दिन्छ। त्यो स्वाद तपाईँ र मैले कसरी दिन सक्छौँ भन्दा हामी सुसमाचार अनुसार जिएर र सुसमाचार अनुसार जिएर र सुसमाचारको माध्यम बनेर अरूलाई सुसमाचार प्रचार गरेर हामीहरूलाई त्यो नुन दिन सक्दछौँ। र यस कारणले नुनको जस्तो तपाईँ र म जीवन जिउन सक्दछौँ। यस कारणले गर्दाखेरि हामी जब पाउलको जीवनमा जब हामी हेर्छौँ भने प्रिय, उनी एउटा नुनको जस्तो जीवन जिएका छन्। जब उनले सुसमाचारलाई विश्वास गर्छन् र सुसमाचारलाई उनले पक्रन्छन् र सुसमाचारलाई पछ्याउँदछन्, उनीहरू सुसमाचार अनुसार जिउँछन् र सुसमाचारको एउटा माध्यम बनेका छन्। र धेरै ठाउँमा हामी उहाँको प्रेरितमा हेऱ्यौँ भने उहाँले पहिलो, दोस्रो, तेस्रो मिसनरी यात्रामा हेऱ्यौँ भने धेरै मानिसहरूलाई उहाँले सुसमाचार प्रचार गरेर प्रभुमा उहाँले ल्याएका छन् है। ख्रीष्ट रहित मानिसहरूलाई, परमेश्वर रहित, परमेश्वरलाई नचिनेका मानिसहरूलाई सुसमाचारको माध्यम बन्नुभएको छ र सुसमाचार गरेर धेरै मानिसहरूलाई ख्रीष्टमा, परमेश्वरमा ल्याउनु भएको छ। र यस कारणले गर्दा यसरी प्रिय, जब तपाईँ र म यो पाउलको जस्तो जीवन, पाउल जसरी जियो, यसरी हामी जब सुसमाचारको माध्यम बन्छौँ, सुसमाचार अनुसार जिउँछौँ र अरू मानिसहरूलाई सुसमाचार प्रचार गर्छौँ भने प्रिय, हामी पनि एउटा सुसमाचारको माध्यम बनेर यो संसारमा तपाईँ र म जिरहेका हुन्छौँ। र त्यस कारणले गर्दा प्रिय, तपाईँहरूलाई म यही उत्साह दिन चाहन्छु कि हामी पनि सुसमाचार अनुसार, सुसमाचारमा विश्वास गरौँ, सुसमाचार अनुसार जिउँ र हामी एउटा सुसमाचारको माध्यम बनाउँ र सुसमाचार प्रचार गरिरहेको है, जो ख्रीष्टमा रहित, जो परमेश्वरलाई नचिनेका मानिसको बिचमा हामी सुसमाचार प्रचार गरिरहौँ। जब तपाईँ र मैले सुसमाचार अनुसार यसरी प्रचार गर्छौँ, तपाईँ र म नुनको जस्तो जीवन जिरहेका हुन्छौँ। यदि तपाईँ र म यसरी नुनको जस्तो जीवन हामी बिताइरहेका हुन्छौँ भने हामी हाम्रो पहिचान अनुसार जिरहेका हुन्छौँ, जुन हामी स्वर्गको राज्यको मानिसहरू जस्तै यस पृथ्वीमा तपाईँ र म जिरहेका हुन्छौँ। र यस कारणले गर्दा प्रिय, तपाईँ र मलाई यो संसारमा येशू ख्रीष्टले मुक्ति दिएर किन उहाँले स्वर्ग लानु भएन? किन तपाईँ र मलाई उद्धार र मुक्ति दिएर उहाँले स्वर्ग लानु भएन? किनभने तपाईँ र मलाई यही नुनको जीवन जिउनलाई यस पृथ्वीमा तपाईँ र मलाई राख्नु भएको छ। र यस कारण म तपाईँलाई यही उत्साह दिन चाहन्छु, हाम्रो सम्पूर्ण जवान भाइहरू, सम्पूर्ण यो वचन सुन्ने विश्वासीहरूलाई हामी नुनको जस्तो जीवन जिउँ। कसरी जिउने भन्दा सुसमाचारमा विश्वास गरेर, सुसमाचार अनुसार जिएर, सुसमाचारको माध्यम बनेर र अन्य मानिसहरूलाई सुसमाचार प्रचार गरेर यसरी हामी सुसमाचारको जीवन हामी जिउन सक्छौँ। यसकारण म तपाईँहरू सम्पूर्णलाई सुसमाचार अनुसार जिउनलाई म तपाईँहरूलाई सधैँ उत्साह दिन चाहन्छु र तपाईँहरू यसरी नै सुसमाचार अनुसार जिउनुहोस् र नुनको जस्तो जीवन जिउनुहोस् भनी म तपाईँलाई यही उत्साह दिन चाहन्छु। हुन्छ, वचन पढाइ सुनाइमा प्रभुले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन।